अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल। यो कुनै विकासे संस्थाले डलर पचाउन दिएको प्रवचनको अंश होइन, न त कुनै नेताले सस्तो लोकप्रियताका निम्ति गरेको बकमफुसे भाषण नै हो। तीन तीनवटा नमुना बस्ती निर्माण गरेर नेपालीहरूको विश्वास जित्न सफल धुर्मुस–सुन्तली फाउन्डेसनको यो नयाँ र महत्त्वाकांक्षी योजना हो, जसको अवधारणा स्केच गरेर धुर्मुस–सुन्तली फाउन्डेसनले सार्वजनिक गरिसकेको छ। काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना पहरी बस्ती, सिन्धुपाल्चोकको गिरानचौरमा गिरानचौर एकीकृत नमुना बस्ती र महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरेर यस फाउन्डेसनले आफूलाई सबैका आँखामा खरो उतारिसकेको छ। साना साना बस्ती बसाएर ठुलो ठुलो अनुभव र विश्वास कमाएको धुर्मुस–सुन्तली फाउन्डेसनले अब भने सामान्य बस्ती होइन, भयङ्कर नमुना बस्ती नै बनाउने भएको छ, नमुना सहर नै बनाउने भएको छ। त्यस सहरको नाम नमुना नेपाल हुनेछ। नमुना नेपालभित्र नेपाली परिचय बोकेका हिमालय हिमाल हुनेछन्। हिमाल, पहाड र तराईले नमुना नेपालको जग निर्माण गर्नेछन्। पशुपतिनाथ र जानकी मन्दिर मात्र होइन, त्यहाँ मन्दिर, मस्जिद र गुम्बाले पिरती साटिरहेका हुनेछन्। नेपाली गौरवका यावत बिम्ब प्रतिबिम्बहरू नमुना नेपालमा छुट्ने छैनन्। समग्रमा भन्दा धुर्मुस–सुन्तली फाउन्डेसनको नयाँ नेपालमा चार जात 36 वर्णको साझा फुलबारी ढकमक्क भएर फुल्नेछ। नेपालमा अहिलेसम्म सम्भव हुन नसकेको रेल सेवा पनि नमुना नेपालमा कुदाइनेछ। यो मिनी रेल सेवाले पहाड, तराई, हिमाल जोड्नेछ। नमुना नेपालमा धरहरा पनि भ्यू टावरको रूपमा ठडिनेछ। स्वास्थ्य केन्द्र, विद्यालय, सङ्ग्रहालय, रङ्गशाला आदिले नमुना नेपाललाई पूरक सहर बनाउनेछन्। यसरी तयार भएपछि यो सहर मुलुककै सबैभन्दा धेरै महत्त्व राख्ने पर्यटकीय क्षेत्र बन्ने पनि निश्चित देखिन्छ। 5 अर्ब बजेटमा तयार हुने नमुना नेपालको यो स्केचलाई अझ मिहिन र प्रष्टसँग हेर्दा यस्तो देखिन्छ।
सरकार वा कुनै निकायले 1000 रोपनी जमिन उपलब्ध गराएपछि नमुना नेपालको काम सुरु हुनेछ। जमिन बाहेकको अनुमानित खर्च 5 अर्ब निकालेको छ फाउन्डेसनले, तर सरकारी सहयोग भएन भने पनि काम नरोकिने यसका निर्माताहरूले बताएका छन्। विनाशकारी भूकम्पले पीडित बनाएकाहरूलाई मलमपट्टि लगाउन निस्किँदा निस्किँदै समाजसेवामा प्रवेश गरेको यो कलाकार जोडी अहिले आम नेपालीको विश्वास पात्र हुन सफल छ। लगनशील, ऊर्जाशील र बोलेको काम पुरा गरेरै छाड्ने सीताराम र कुञ्जना समाजका अब्बल उदाहरण समेत भएका छन्। नमुना नेपाल निर्माण गर्ने संस्था धुर्मुस सुन्तली फाउन्डेसनका प्रमुखहरू सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको सङ्कल्प चाहिँ यस्तो छ।
मनमा खुसी पनि छ, उमङ्ग पनि छ, साथसाथै आँट पनि छ, अनि त्यत्तिकै मिठो डर पनि छ, त्रास पनि छ के हुने हो भनेर। जन्मेर आज 33 वर्षको भएँ, जानेर बुझेर कुनै गल्ती गरेको छैन, कसैको चित्त दुखाउने कुनै काम गरेको छैन जस्तो लाग्छ। तर मानव हुँ, केही कमी कमजोरी भए होलान्। एउटा साधारण किसानको छोरो देश बनाउन सकिन्छ भनेर दिनरात घर परिवार नभनी, आफ्नो पेसा नभनी गरिब दुखी र पीडितहरूका लागि भारी बोकेर हिँडिरहेको छु। तर हामीलाई हाम्रो कमाइभन्दा यहाँ देश बनेको हेर्नु छ र देश बनाउनु छ। आज गरिब देशको नागरिक भएकै कारणले हामी नेपालीले विभिन्न ठाउँमा विभेद भोगिरहनु परेको छ। हाम्रो अभियान त्यो विभेदको अन्त्य गर्ने पनि हो। जहाँ जाँदा पनि सबैले चिन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यही माया र आशीर्वादले सबै पीडा बिर्सन्छु, दुःख बिर्सन्छु र फेरि पनि नेपाल र नेपालीको सेवामा लाग्न प्रेरित हुन्छु। हामी स्वार्थी छौँ, तर त्यो स्वार्थ एउटै छ, केवल देश बनाउने र विश्वमा नेपाललाई चिनाउने। आज हामी युरोप पुगेर मिनी युरोप घुमेर आयौँ भन्छौँ, थाइल्यान्ड लगायत अन्य देशमा बनेका डिज्नील्यान्ड घुमेर मग्नमुग्ध हुन्छौँ, भारतको अक्षरधाम पुगेर नतमस्तक हुन्छौँ। अब हामी हाम्रै नमुना नेपाल घुमेपछि गर्वले भन्नेछौँ, नेपालभित्रको नेपाल नमुना नेपाल घुम्यौँ। सरकारको साथ मिलेन यदि भने पनि हामी नमुना नेपाल बनाएरै छाड्छौँ र बनाएरै छाड्छौँ, किनकि हामीलाई हाम्रो देश नेपाल विश्वमा चिनाउनु छ। त्यही भएर हामी नमुना नेपाल बनाउने प्रण गर्छौँ। जग्गाको व्यवस्थापन र आर्थिक पुँजी व्यवस्थाको ग्यारेन्टी भएको दिन हामी यस परियोजनाको शिलान्यास गर्नेछौँ र शिलान्यासकै दिन कुन सालको कुन महिना कुन गते कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने भन्ने निर्धारण पनि त्यही दिनै गर्नेछौँ। जुन दिन नमुना नेपालको शिलान्यास हुन्छ, यति वर्षको यति गते र यो महिना यो बार हस्तान्तरण भनेर म त्यही दिनै घोषणा गर्नेछु। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो अभियानमा जोड दिनका लागि, यो अभियानको सम्पूर्ण अभियन्ता बनिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
धुर्मुस सुन्तली फाउन्डेसनको नयाँ योजना नमुना नेपालका सम्बन्धमा विभिन्न व्यक्ति व्यक्तित्वहरूको विचार चाहिँ यस्तो रहेको छ।
धेरै राम्रो, अत्यन्त सराहनीय र अत्यन्त स्वागतयोग्य। यी ताली बजाउने पर्ने काम एउटा हास्य कलाकार धुर्मुस सुन्तलीले जुन एउटा पवित्र काम अठोट गरेको छन्, नेपाललाई चिनाउने काम गरेका छौँ, निमुखाहरूलाई चाहिँ स्थान दिने काम गरेका छन् र राष्ट्र निर्माण गर्छु भन्नेको लागि चुनौती पनि दिनु खोजेको छ। समग्र रूपबाट यो अत्यन्तै राम्रो। यो 1000 जिब्राले होइन, म एक जिब्राले के 1000 जिब्राले पनि वर्णन गर्न सक्दैन।
एउटा चाहिँ के हो भने धुर्मुस सुन्तली यो देशको एउटा जिम्मेवार नागरिक, कलाकारिता सँगसँगै यो देशको कलाकार सँगसँगै जिम्मेवार नागरिकको हिसाबले यो देशको सरकारलाई, देशलाई सघाउने अभियानमा हुनुहुन्छ। र एउटा जिम्मेवार नागरिकले राष्ट्रका लागि केही योगदान गर्छु, राष्ट्रलाई विश्वमा चिनाउने काम गर्छु, म यो देशका लागि केही गर्न चाहन्छु भन्दा पक्कै पनि सरकारले पनि सकारात्मक रूपमा चाहिँ सहयोग गर्छ जस्तो लाग्छ। सबैजना, अघि नै मैले भने, विभिन्न क्षेत्रका सबैजना यो देशलाई माया गर्ने, विश्वभरि छरिएर रहेका हामी सबैजना नेपालीहरू अब नेपाल बन्नुपर्छ भन्ने हिसाबले अगाडि बढियो भने यो देश बन्छ।
त्यही अन्तर्गतै यो सरकारलाई च्यालेन्ज अथवा चाहिँ सरकारको विपरीत गरेर भन्दा पनि सरकारकै सहकार्य, सरकारकै सल्लाह सुझाव र सरकारसँगै चाहिँ सहयोग लिएर उहाँहरूकै चाहिँ अनुमतिमा हैन बन्न लागेको परियोजना हो। सबैजनाले सहकार्य गर्नुपर्छ र जिम्मेवारी बोध गरियो हामी सबैले भने यस्तै कैयौँ परियोजना बनाएर चाँडोभन्दा चाँडो नेपाललाई चाहिँ विकासतर्फ उन्मुख गराउन सकिन्छ र समृद्ध नेपाल बनाउन सकिन्छ।
अब यो त भयङ्करै छ। हुन त नेपालभित्रै भएको चिजहरू हो र अब यसलाई नेपालभित्रको नेपालमा चाहिँ यति चिजहरू नेपालभित्र रहेका गौतम बुद्ध, पशुपतिनाथ, बौद्ध स्तूपा, फेवाताल, माछापुच्छ्रे, कञ्चनजङ्घा, सगरमाथा, यी सबै चिजको भौतिक निर्माण गरेर एउटा सिङ्गो नेपालभित्र भएको चिजलाई प्रतिबिम्बित गर्नु भनेको एकदमै चुनौतीपूर्ण कुरा हो। अब यो बन्नु भनेको त हामी राष्ट्रले गौरव गर्ने कुरा हो।
एकदमै राम्रो र एउटा भनौँ न जुन सपना उहाँहरूले देख्नु भएको छ र त्यो असम्भव सपना होइन, त्यो पुरा हुने नै सपना हो। जरुरी छ त अब भनौँ न एउटा भनौँ न सबैजनाको सरसहयोग र एउटा भनौँ न जुन एउटा यो जुन प्रोजेक्ट अहिले सुरु हुन लाग्छ, यसले पक्कै पनि भनौँ न एउटा नेपाललाई अझ भनौँ न एउटा जुन एउटा अहिले सबैतिरबाट अलिकति हामी केही न केही रूपमा अलिकति हामी बाँडिएको जस्तो अनुभव भइरहेको छ, त्यसलाई चाहिँ एक सूत्र रूपमा जोड्छ जस्तो लाग्छ मलाई। र उहाँहरूको जुन इच्छा शक्ति र उहाँहरूको जुन एउटा प्लानिङमा उहाँहरू हिँडिरहनु भएको छ, पक्कै पनि यो सफल हुन्छ जस्तो मलाई लाग्छ।
देश बनाउने अभियानमा लागेका उनीहरूको ड्रिम प्रोजेक्ट नमुना नेपाल बनाउने अभियान चाँडै सुरु भएर चाँडै पुरा होस्। केन्द्रबिन्दु परिवार अग्रिम शुभकामना व्यक्त गर्दछ।